हेलो साथीहरू, तपाईलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र आज चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, हामीले अमेरिका आइसकेपछि फर्स्ट टाइम पोर्क इन्टेस्टाइन भन्दा नराम्रो सुन्छ होला है, तर यो सुँगुरको भुँडी हो। उसको भुटनको एक भाग भन्दा पनि हुन्छ। सो एकदम एक्साइटेड भएर हामीले लिएर टक्कसँगले ट्राई गरौँ न त यो पालि कस्तो हुँदो रहेछ, फेरि पनि धेरै लामो समयपछि भनेर लिएर उमालेर रेडी गर्दैछौँ। त्यसको सानो भिडियो तपाईँहरूलाई पनि देखाउनु चाहेको। हेर्नुहोस्, पुरा राम्रो बोइल भइसकेको छ। थोरै बेसार र नुन राखेर मात्रै मैले चाहिँ यहाँ बोइल गरिरहेकी छु। र एकदम ड्राई बनाउनको लागि मैले त्यो ड्रेन हुने भाँडामा तार्दैछु सुकाउनलाई, एकछिन ड्राई हुन सेलाउन दिनलाई। अनि यस्तै रहेको छ। एकदमै तातो थियो, त्यही भएर म बिस्तारै केयरफुल भएर गरिरहेकी छु। मेक स्योर गरिरहेको छु कि त्यहाँ कुनै पनि पिसहरू नछुट्योस् भनेर। सो एकदमै तातो छ, यतिको बेलामा चाहिँ म काट्न सक्दिनँ थिएँ, त्यही भएर सेलाइसकेपछि मैले काटिरहेकी छु। यसको लागि चाहिँ एकदम पर्फेक्ट साइज म प्रिफर गर्छु। अनि केही त्यो नचाहिने कुराहरू हो कि भनेर मैले केलाउँदाखेरि राम्रो के भन्छ बोसो नै रहेछ। त्यही भएर एकदमै ठिक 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 पर्फेक्ट साइजमा मैले काटिरहेको छु। यस्तो कुराहरू चाहिँ म प्रायः आफै काट्न प्रिफर गर्छु, एकदमै साइज मिलाउनु पर्ने भएकोले, यानि कि एउटै साइज हुनुपर्ने भएकोले। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो भइरहेको छ। काट्न पनि साह्रै मजा आउँछ कि, टक्क टक्क हुन्छ नि, मासु काटेको होइन जस्तो फिल हुन्छ, आलुहरू काटेको टाइपको होइन, जस्तो मन लाग्दो साइज बनाउन चाहँदा पनि। प्याज, टमाटर र केही लसुनहरू मैले हाल्न चाहिरहेको छु, अदुवा लसुन। र कराई तातेर फ्राई हुन थालिसक्यो। टक्कसँगले हाल्ने। अनि एकछिन यसलाई चाहिँ अलिक ड्राई पाराको मनपर्छ मलाई चाहिँ, त्यही भएर यसलाई निकै बेर म भुट्छु। मजाले यसको पानीहरू आएर सुकुन्जेलसम्मलाई फ्राई गर्ने। अनि धेरै बेर कराईमा राखेको भन्दा पनि चलाइराख्नुपर्छ बेला बेलामा, ताकि सबै त्यो पिसेसहरू राम्रोसँग इभेनली फ्राई होस् भनेर। हेर्नु सक्नुहुन्छ यहाँ अलिक राम्रोसँग फ्राई भइसकेको छ। मैले एड गर्दैछु ओनियन्स, चप्ड ओनियन्स, ठिक्कको होइन, मासुहरूलाई चाहिँ अलिक इनफ नै हालेको मिठो हुन्छ, त्यही भएर मैले पनि यहाँ त्यसरी नै हालेको छु। अनि एकछिन यसलाई पनि फ्राई गर्नुपर्छ। यहाँ अदुवा लसुन मैले मिक्स गरिरहेको छु। अनि टक्क त्यो प्याज अनि अदुवा लसुनको पेस्ट एकदमै रातो रातो हुने गरीको फेरि त्यतिको लेभलसम्म हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले चाहिँ नछोपी पकाएको छु है आज चाहिँ, किनभने त्यो पानी आएर त्यस्तो भएको मन पर्दैन, ड्राई पकाउने भएकोले। मैले एड गर्दैछु चप्ड टमेटोज, दुईटा मैले लिएको छु यतिको मासुको लागि। कस्तो राम्रोसँगले यसरी तपाईँहरूले मजाले चलाइदिनु होला। अनि चलाउने चलाउने अझै पनि मैले यसलाई चाहिँ छोपेकै छुइनँ, नछोपी पकाइरहेको छु। र म यहाँ फेरि एड गर्न गइरहेको छु जिरा धनियाँ र त्यो सुकमेल थियो अलिकति, त्यसको धुलो, त्यसलाई पिसेर मैले अलरेडी राखिरहेको थिएँ। अनि त्यही म यसमा हाल्दैछु। अरू तरकारीहरूमा जस्तै मासुहरूमा झनै धेरै प्रयोग हुन्छ यसको। अनि फेरि त्यसरी नै चलाउने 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 एकदमै फाइनल्समा आउन आँटिसकेको छ। एकछिन अब चलाउने, यो टमेटोहरू मजाले गल्नुपर्छ। अनि यो गलिसकेपछि चाहिँ मैले त्यहाँनिर धनियाँले गार्निस गरेर अनि एकचोटि फेरि स्टर गरेर यहाँ प्लेटिङ गर्दैछु। हेर्नुहोस् त, वाउ, देखिएको छैन त यमी, कस्तो मिठो छ। अहिले मैले यो भोइस ओभर गर्दैछु, यति मिठो भएको थियो है, हामीले यति धेरै इन्जोय गऱ्यौँ। धेरै लामो समयपछि नेपालकै झल्को आयो, याद आयो घरकै। हेर्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त मिठो देखिएको छ कि छैन होला।
मैले चाहिँ यसलाई घुमाएर देखाइरहेको छु, कुनै पनि एङ्गल्स नछुटोस् भनेर। एकदमै मिठो भएको थियो है साथीहरू। तपाईँहरू पनि तपाईँहरूलाई खान मन परेको छ, मनपर्छ यस्तो आइटम भने खानुहोला बनाएर होइन। एकदमै ड्राई सुक्खा फुक्को खानाहरूसँग पनि मिठो हुन्छ, चिउराहरूसँग पनि त्यत्तिकै राम्रो हुन्छ। अनि हाम्रो चाहिँ यहाँ फाइनल प्लेटिङ रेडी भइसकेको छ, मैले चाख्दैछु। क्या मिठो छ।
एकचोटि फेरिदिने।
मिठो है, मिठो।
मिठो छ।